भ्लग चाहिँ यस्तो होइन, पुरै रेडी भएर म चाहिँ अहिले मर्सिङमा छु। मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्न लागेको। आज चाहिँ हामी रामबजार जाँदैछौँ, फुपूको छोराको भुटभुटेमा होइन। अनि आजको भ्लग चाहिँ यही हुनेछ, भुटभुटेको भ्लग। हुन त हामीले कति भेटाउँछ भेटाउन थाहै छैन। त्यस यहाँबाट वहाँसम्म जाने। हामी चाहिँ अहिले अमरसिंहमा छौँ, गाडी कुर्दैछौँ, खाजासाजा खायो यहीँ, चाना अन्डा। So let's go guys, गाडी नि कुर्दै हो, गाडी पाउँछ त भन्नुभएको छ। Let's see कहाँ पाउँ, कति बजीको पाउँछ। गाइस, हामी रामबजार आइसक्यो। यो चाहिँ रामबजारको पुल हो। अनि हाम्रो समाजघर चाहिँ यता यता छ। हामी अहिले जान्छौँ। पहिला हामी गाउँबाट नि फुपूहरू आउनुभएको छ, हामी कुर्दै यहाँ हाम्रो गाउँबाट, हामी चाहिँ पोखराबाट आएको। सो त्यहाँ हाम्रो आउँदैछ, त्यहाँ नाच्दै हुनुहुन्छ, त्यहाँ नाच्न जानुपर्ने हो कि खासमा, बट गाइज, हाम्रो आमाहरूलाई यता कुरेको, हामीलाई छोडेर यता भागेको, यता र उता भाग्यो। ए नि गाइज, हामी भेट्यो आमाहरूसँग। अझ एनी, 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 अझ, अझ, अफानी। ङिरी सान प्रेदियो का। ङिरी खो का। ल ये। मासी। अझ। ए ल, खो। ङि लास्ट यार। आमासी। मासी, मासी। खो। भर्खरै खो का। खो। आमासी। वा थेजु। आमे। आगे। हँ? अच्छा, ल, हिँड। सुन्दर यार। मतलब, ए, आख्या। के आख्या कि? समाजघर, करापु तमु समाजघर, मध्य नेपाल पर्दि मुइ वाचा। ए, पैसा त सोधेछु मुइ। ए ल। पैसा सोधेछु मुइ। आवासी। मुइ साह्रै ख्वाला छ नि। अघि। सोरठी जात्रा। ओइ, आमा को नि। होइन, त्यो त याद भयो त। हो, आज मुदेर दे। आया। ङा खाबिला तै वा। ताजगी।
आयो?
आयो नि लौ।
कता हुँदै आएको?
कता, कति धेरै गाउँ घुमेर आएको।
ए, यस्तो रहेछ, डेन्जर ख्वाल छ त्यहाँ। ताना छ अब। के हो? साह्रै ख्वाल छ। यसरी हामी समाजघरमा आइसक्यौँ। ओए, टिकट
हालेको या। प्रेमा प्रेम जिरे प्रेम जुवा। या गुरुमुला या। के या दिदी? लुङ्गी। के छ लुङ्गी चाहिँ, खनाबे लुङ्गी चाहिँ हो दाजु? दुईजना आशिकर लुङ्गी चाहिँ हो दाजु, यता र उताको के हो?
दुईजना र।
अनि तल कुबै छ नि, कुनै मासी तलन भेडो। मैसर किन खाँदो। यहाँ स्वागत गर्न बस्नुभएको छ। माले सही गर्यो, सही नै क्या, सही अब स्वागत गर्न। आइडिया। आसिकन मिन्दोल्ला। ए, सत्य दाइ मामा। खै थ्याले क्या? ए, तर पुग्ने हो। क्या अब? हाम्रो मामा आमो। हावा आयो त।
यो कृष्ण चरित्र नाच परिवारको टोलीलाई नाच्ने र बजाउने साथै सम्पूर्ण सम्मानित उहाँहरूलाई उच्च सम्मान साथ आज हाम्रो यस नाच परिवारलाई सहयोग गर्नुहुने दाताहरूको नाम म फेरि वाचन गर्न गइरहेको छु।
के दिदी, के
हाम्रो करापु लमजुङ तमु समाज पोखराका वर्तमान अध्यक्ष सुबेदार मेजर कर्णबहादुर गुरुङद्वारा यस कृष्ण चरित्र नाच परिवारलाई रु 1100 प्रदान गर्नुभएको छ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र जोरदार तालीले सम्मान गरिदिनुहोला। र अमृत बहादुर तमाङ, पूर्व वडा अध्यक्ष र वरिष्ठ समाजसेवी, अत्यन्तै ऊर्जाशील युवा, उहाँले पनि हाम्रो यस कृष्ण चरित्र नाच परिवारलाई रु 1000 प्रदान गर्नुभएको छ। तालीले सम्मान गरिदिनुहोला। र आजको यस शुभ फुटफुटे कार्यक्रम आयोजक सुनिल तथा बिजी गुरुङका सुपुत्र मानव र जुन प्रसाद र सुनमाया गुरुङज्यूका सुपुत्र साजन संयुक्त रूपमा जुन शुभ फुटफुटे हामीले 7 बजे यहाँलाई आशिष दिइसक्यौँ हाम्रो कृष्ण चरित्रको तर्फबाट। र आयोजकलाई धेरै धेरै हाम्रो समाजको तर्फबाट र बाबुहरूलाई सधैँ भगवान कृष्णले रक्षा गरून्, यहाँहरूको मनले आँटेको पुगोस् र यहाँहरूको परिवारमा सदैव सुख शान्ति, सुख समृद्धि र उत्तरोत्तर प्रगति पनि होस्। र यहाँहरूले हाम्रो यस कृष्ण चरित्र नाच परिवारलाई सुनिल तथा बिजी गुरुङको तर्फबाट 21,055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले उदार सम्मान गरिदिनु होला। त्यसै गरी जुन प्रसाद गुरुङ तथा सुनमाया गुरुङले पनि 21,055 रुपियाँ प्रदान गरेर सहयोग गर्नुभएको छ। यहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र आयोजक दुवै भाइ बुहारीलाई हाम्रो यस कृष्ण चरित्रको नाचको परिवारको तर्फबाट यहाँहरूको परिवारमा सधैँ सदैव सुख शान्ति र उत्तरोत्तर प्रगति ल्याइरहोस् र मनले आँटेको पुगोस्। र
लिउला नि त। ए, बत्ती खाइदिए मासी। त्यसलाई आँधी जाउँ। हेलो।
टाढाको मान्छे सबभन्दा तपाईँ परेछ।
हजुर। एक जङ्गल छ मने।
तर आधा मात्रै। त्यो चलन। पहिला पहिला। ए, आज दुवै आज
आज के गर्नु आज
खोइ। ए, मामु दिँदैन पैसा।
किन बोलाएको घरिघरि?
कति ठुलो भाले हो। लमजुङ है गाइज, उता लमजुङ, यो कास्की भयो। असल माछा। खै हेरौँ असल माछा।
सुभाष। ठिकै फ्रिजर भन्छ।
चाहिँ बेला म
फ्रिजर भन्छ।
फ्रिजरमा त कति धेरै छ। केजीको चाहिँ कति पर्छ?
यो चाहिँ 1500 रुपियाँ किलो। बोडी खाने गरेको।
साथीहरू, हामी रामबजारबाट फर्क्यो। हामी यो भेनाको ट्याक्सीमा आएको। अनि आउँदा आउँदा चाहिँ यो बेगनास ताल एकचोटि घुमेर जाऊँ भनेर चाहिँ रिक्वेस्ट गरेको, अनि भेना मान्नुभयो। अनि हामी आयौँ, दुईजना चाहिँ उता घुमेर आउँछौँ। बेगनास लेक आयो। कति वर्षपछि आउँदैछु म चाहिँ यहाँ। अलमोस्ट कति भयो होला, 9-10 वर्षै भयो क्या यार, त्यस्तै भयो होला। यता नआएको कति धेरै योहरू बन्दै थियो त्यतिखेर हामी आउँदा। अहिले यो फुटपाथ यस्तो राम्रो बनाएको रहेछ। ओ टिकटक ललपति हिँड्दा त टिकटक यार ङल डाटा चलेछ त। ऊ त्यहाँ बेगनास भनेर लेखेछ, तर त्यस्तो क्लियर चाहिँ देखेको छैन। अब यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ। झुम्म एकदमै। अब मौसममा यस्तो छ त के गर्नु, यस्तै छ, यस्तै छ, अब के गर्नु। ऊ त्यहाँ रहेछ टोइलेटमा, 10 रुपियाँ तिर्नुपर्ने रहेछ। ऊ त्यहाँ टोइलेट जान्छु है म पनि, सुसु गरेर आउँछु। यो फुटपाथ चाहिँ कस्तो राम्रो बनाएको रहेछ अहिले चाहिँ। बरु एकचोटि ऊ त्यहाँ खाना गएको थियो यो होटेलमा हिँड्दै यहाँबाट साथीहरूसँग। अनि बोटिङ पनि गरेको थियो, यहाँबाट एक राउन्ड हानेर आएको थियो। यता पनि रहेछ फोटोसोटो खिच्ने ठाउँ। साथीहरू, म टोइलेट गयो अनि मैले 5 रुपियाँ यहाँ राखेर आएको छु है। अनि त्यहाँ मान्छे नरहेछ, अनि पैसा 5 रुपियाँ छोडेर आएको। ताल त त्यस्तो राम्रोसँग देखेको छैन, बाटो हेर्दै बस्नु पर्यो। ए सानो माछा पाल्ने ताबिउरा आज दे माछा पालन के हो भन्छ है, त्यस्तै के हो भन्छ थाहा छैन। वाउ, हामी यता चाहिँ गएन, यहाँसम्म फोटोसोटो खिच्यौँ। अब चाहिँ जान्छु होला। अब उतातिर फोटो खिच्छु अनि जान्छु। कुर्दैछ फेरि भेनाजु। एकछिन भयो नि यता त आउन त दिनुभयो। घाम डुब्न लाग्यो। हामी चाहिँ छिट्टै फर्क्यौँ पुटपुटेबाट। पुटपुटे त थियो कि एकछिन बसिरहनु भएको थियो। सोराठी अनि चरित्र नाच के के हो त्यो चाहिँ हेरेन खासै, सिद्धिसक्यो। ए, कृष्ण चरित्र भनेको थियो साँच्ची, कृष्ण चरित्र चाहिँ सकिसकेको थियो हामी जाने बेलामा। सो हामी चाहिँ अब यता फोटो खिचौँ न नेपालको झन्डा भएको ठाउँमा। अनि यो हरियाली मात्र अलिक क्लियर देखेको भएर राम्रो देखेछ, नत्र यता त सबै हुस्सु परेर केही देखेको छैन साथीहरू, भ्यू होइन एकदम ब्लरी देखेछ। ओ, क्याबहरू रहेछ नि त यहाँ, बिजनेस। यहाँ फोटो खिच्ने ल, सर्भिस एबभ सेल्फ रे, रोटरी क्लब रहेछ नि त। यहाँ अब हेट क्याप के के रहेछ है यहाँ चाहिँ, बिजनेस मङ्की। बिर्स्यो म यहाँ को कोसँग आएको थिएँ एकचोटि। के हो, बेगनास मछली। यहाँ नि खिच्ने हो? यति होला गाइज, यति नै। हामी अब फर्किन्छौँ फेरि। शिवलिङ्ग रहेछ यहाँ।
बाटो हेर्दै पनि यताबाट आउँछ कि त कताबाट गोली। मलाई मेरी आमा गाउँ बेसी मेलामा छोरा रुँदै गोरा फुलेलाई। मेरी आमा गाउँ बेसी मेलामा छोरा रुँदै गोरा फुलेलाई।
छोरा रुँदै गाउँ बेसी मेला।
मेरी
छाती खोली खोली, छाती खोली खोली।
मेरी आमा
गाउँ बेसी मेलामा छोरा रुँदै गोरा फुलेलाई।
मेरी आमा
गाउँ बेसी मेलामा छोरा रुँदै गोरा फुलेलाइमा।
ल, म भिडियो गरिदिन्छु।
सम्राट मगरको भ्लगमा हाल्नु, जहाँबाट देखिन्छ।
ल, सम्राट भ्लग।
सम्राट, अच्छा, सम्राट भ्लगमा। अब मेरो भ्लगमा आउँछ तपाईँहरू।
नेपालको टाढैमा, आबु बस आडाइमा। नेपालको टाढैमा, आबु बस आडाइमा। जति गहिरो बेगनासताल, उति गहिरो हाम्रो माया। जति गहिरो बेगनासताल, उति गहिरो हाम्रो माया। बनैमा सितालु छायाले हो, मनैमा सितालु मायाले हो। बनैमा सितालु छायाले हो, मनैमा सितालु मायाले हो।
तिमी बिनाको यो मेरो जीवन, तिमी बिनाको यो मेरो जीवन गइहाल्छ रितिकै।
बनैमा सितालु छायाले हो, मनैमा सितालु मायाले हो।
ओ रेशम बनैमा सितालु छायाले हो, मनैमा सितालु
मायाले हो।
कालो केशमा रातो डोरीले
बाँधेकी चिटिकै।
कालो केशमा रातो डोरीले
बाँधेकी चिटिकै।
एक्लै बस्न अचकल मेरो मन
मान्दैन
फिटिकै। तिमी बिनाको यो मेरो जीवन, तिमी बिनाको यो मेरो जीवन गइहाल्छ रितिकै। बनैमा सितालु छायाले हो, मनैमा सितालु
मायाले हो।
ओ रेशम बनैमा सितालु
छायाले हो, मनैमा सितालु मायाले हो।
गाइज, हामी चाहिँ अब पुटपुटे सकेर पनि आइसक्यो, सक्यो, सक्यो, सक्यो होइन? पुटपुटे सक्यो, हामी फर्क्यौँ। हामी ट्याक्सीमा फर्केको भेनासँग। अनि बेगनास ताल पनि एकछिन घुम्यो। अब हामी घर जान्छु। मेरो मोबाइल चाहिँ स्विच अफ हुन लाग्छ।
सो आजको भ्लग यति नै साथीहरू, अब फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.